छैन भन्छ नि, सुनको कचौरा हाम्रो हातमै छ, तर त्यो सुनको कचौरा बोकेर अर्कासँग माग्छौँ भन्छ नि, त्यस्तो छ हाम्रो।
छैन। छ।
तर हाम्रो प्रकृतिले दिने कुरो सबै कुरो दिएको, तर हामी एउटा कुशल नेतृत्व भएर जनताले नेतृत्व गर्यो, मतलब साथ दियो भनेदेखि हाम्रो देश कोरियाभन्दा कहाँ कहाँ अगाडि बढ्ने चाहिँ सम्भावना अवश्य छ।
छ। अनि मेजर साहब, अब हजुरले युके छोड्नुभएको कति भयो नि?
युके त अब रिटायर भएदेखि नै छोडेको हो।
छोडे बिचमा अहिले फेरि युके बोलाइरहेको छैन हजुरलाई?
हजुर, होइन,
आउनुहोस्, बस्नुहोस्, सबै सुविधा छ।
हजुर, छोरा बुहारी चाहिँ उतै छन्।
हजुर,
हामी दुईजना चाहिँ नबस्ने नै विचार गरेको, नबस्ने नै।
नबस्ने नै योजना गर्ने दुईजनाले है?
हजुर,
दुईजनाको।
होइन,
आफ्नो देश जस्तो नि त्यो फिलिङ हुँदैन हजुर। उता बसेपछि एउटा फरेन ल्यान्डमा बसेको अब फेसिलिटी सबै छ, तर एउटा एक किसिमको स्वाद चाहिँ त्यहाँ छैन कि नुन पुगेन कि जस्तो लाग्छ हजुर।
हुँदैन है। हजुर।
आत्मसन्तुष्टि छ।
अहिले मेजर साहब, यति सर्ट एन्ड स्विटमा तपाईँ कति छिटो मेजर भएर पदमा पुग्नुभयो नि, त्यो के छ नि योगदान त्यस्तो छिटो?
हजुर, त्यो चाहिँ अलिकति उखान भन्नु पऱ्यो भने लाटोको देशमा गाडो तन्नेरी भनेको जस्तो हो।
हजुर हजुर हजुर। मामा नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, म मेजर चन्द्रप्रसाद लिम्बू हो,
ए मामा सेवारो नमस्कार।
नमस्कार सेवा।
ए हजुर कहाँबाट आउनुभयो? हजुरको शुभ नाम?
म चाहिँ मेरो नाम चाहिँ टङ्कबहादुर लिम्बू हो।
हजुर, टङ्कबहादुर लिम्बू।
हजुर हजुर।
हजुर
फेरि गोर्खा नाम कसरी भयो भने तपाईँ गोर्खा जुन छ
गोर्खा।
हजुर।
यसले चाहिँ नि मात्रै ब्रिटिस आर्मी भन्ने कुरा आउँदैन, सिङ्गापुर पनि तिनवटा जस्तो ब्रिटिस आर्मी, इन्डियन आर्मी र सिङ्गापुर पुलिस, तिनवटालाई समेट्ने शब्द चाहिँ गोर्खा।
गोर्खा।
त्यसले अवश्य त्यस्तो सम्भव छ। हाम्रो देशले पनि पहिलो कुरो प्रकृतिले हामीलाई सबै कुरो दिएको छ, यहाँ प्रकृतिले नदिएको कुरो केही पनि।
हजुर। कुन आर्मी हुनुहुन्छ? ब्रिटिस, गोर्खा, सिङ्गापुर, ए इन्डियन है?
म चाहिँ ब्रिटिस आर्मी हो,
ब्रिटिस आर्मी। हजुर।
British army. म चाहिँ भुपु ब्रिटिस आर्मीको 10 गोर्खा राइफल्सको हो।
ए 10 गोर्खा राइफल, निकै पुरानो हुनुहुँदो रहेछ।
निकै पुरानो भन्नाले अहिले रिटायर भएको पनि ट्याक्कै अहिले 26 वर्ष भयो।
हजुर हजुर, 26।
होइन नाति सेवारो अनि जुत्ता लगायो भन्छ, अब यो लगाएर भन्छ।
सेवारो बाजे। ए
सानो बाह्र बसेको बस्ने भयो त।
अँ दर्शक महानुभावहरू, यति बेला चाहिँ यो श्रमदान चौतारा चाहिँ निकै तीव्र गतिमा बनिसक्यो र दसैँ अगाडि चाहिँ यो श्रमदान चौतारा बनिसक्छ। र यहाँहरूले पनि कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ, यति बेला यहाँहरूले यहाँ चाहिँ श्रमदानको कसरी श्रमदान भयो, कसरी चाहिँ धरानमा श्रमदान सुरु भयो भन्ने विषयमा यहाँ चाहिँ स्ट्याचुहरू पनि राखिन्छ। र त्यो चाहिँ अब यहाँहरू आएपछि नै दसैँमा उद्घाटन हुन्छ, त्यति बेला यहाँहरूले देख्न सक्नुहुन्छ। र यो चाहिँ दसैँमा यो श्रमदान चौतारा, यो श्रमदान पार्क नै भनौँ न एउटा, यो चाहिँ उद्घाटन हुँदैछ। र यति बेला म यहाँहरूलाई गोर्खाली चौतारामा हाम्रो गोर्खाको मामाहरू आउनुभएछ। यति बेला यो गोर्खाली चौतारा तिर चाहिँ हाम्रो भुपू साहबहरू है, उहाँहरू चाहिँ बुबु मामाहरू है, साहबहरू उहाँहरू चाहिँ आउँदै हुनुहुन्छ यहाँ अवलोकन गर्नलाई है। दिनहुँ उहाँहरू चाहिँ आउँदै जाँदै आउँदै जाँदै गर्नुहुन्छ, कहाँ बन्छ, कसरी बन्छ, कस्तो बन्छ भन्ने विषयमा। र यति बेला उहाँहरू जाँदै हुनुहुन्छ यो माथि। म उहाँहरूसँग केही कुरा सोध्न चाहन्छु। मामा सेवारो नमस्कार।
नमस्कार सेवा।
ए हजुर कहाँबाट आउनुभयो? हजुरको शुभ नाम?
म चाहिँ मेरो नाम चाहिँ टङ्कबहादुर लिम्बू हो।
हजुर, टङ्कबहादुर लिम्बू।
हजुर हजुर।
हजुर हजुर, कहाँबाट आउनुभयो त अहिले?
अनि म चाहिँ खास मेरो पुर्ख्यौली चाहिँ माथि डाँडा बजार हो, यो चौबिसे के भन्छ साँगुरीगढी वार्ड नम्बर 5मा।
ह
तर अहिले हाल चाहिँ म काठमाडौँको जावलाखेलमा बस्छु, कुसुन्ती भन्ने ठाउँमा।
हजुर। ए जावलाखेलमा बस्नु। जावलाखेलबाट अहिले बिहानै आइपुग्नु भयो कि हिजै आउनुभयो?
होइन, हिजो फ्लाइटमा आइदिउँ बेलुका, अनि तल बसेर अहिले कुसुन्ती।
ए बेलुका आउनुभएको थियो। ए जावलाखेल कुसुन्ती बस्नुहुन्छ। हजुर हजुर।
हजुर,
अनि यहाँ बिहानै यो भुपु पार्क अहिले चाहिँ हेर्दै हुनुहुन्छ। अहिले यहाँ चाहिँ निर्माणको लागि चाहिँ तयार यो फिल्ड बनाइराखेको छ, कस्तो लाग्यो हजुरलाई?
एकदम। हामीले अब यसको नक्सा चाहिँ हामीले प्रायः यहाँ माथि देखिएको नक्सा चाहिँ हामीले सामाजिक सञ्जालमा हेऱ्यौँ है, र पक्का वास्तविक यहाँ हेर्दाखेरि अब यसको सुरुवात एकदम ठाउँ एकदम उपयुक्त लाग्यो होइन।
डिपिआर। हजुर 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 हजुर।
अब यहाँ बनिसकेपछि यहाँ संरचना बनेपछि अवश्य राम्रो होला, तर ठाउँ किनभने यो ठाउँ चाहिँ त्यति बाढी पहिरोले पनि असर नगर्ने, यो खोला त अब बर्खे अवश्य यहाँ खहरे खोला बग्छ, त्यसले पनि असर नगर्ने, साइडमा एकदम आफ्नो अर्ग्यानिक जङ्गललाई चाहिँ सुरक्षित राखेर त्यो ठाउँ बनिसकेपछि यति राम्रो हुन्छ होला कल्पना गर्न सकिन्छ।
हजुर हजुर। हजुर
त्यो नक्सा जस्तो बन्यो भने कति रमाइलो होला।
हजुर हजुर हजुर। त्यस्तो लाग्यो हजुरलाई है?
हो, एकदमै सुइटेबल ठाउँ, उपयुक्त ठाउँ छ।
जस एकदम सुटेबल ठाउँ, एकदम उपयुक्त ठाउँ भनौँ न होइन? अनि हजुर पनि भुपु हुनुहुन्छ? कुन आर्मी हुनुहुन्छ? ब्रिटिस, गोर्खा, सिङ्गापुर, ए इन्डियन है?
म चाहिँ ब्रिटिस आर्मी हो,
ब्रिटिस आर्मी। हजुर।
ब्रिटिस आर्मी। म चाहिँ भुपु ब्रिटिस आर्मीको 10 गोर्खा राइफल्सको हो।
ए डच गोर्खा राइफल, निकै पुरानो हुनुहुँदो रहेछ।
निकै पुरानो भन्नाले अहिले रिटायर भएको पनि ट्याक्कै अहिले 26 वर्ष भयो, 26 वर्षले रिटायर भएको।
हजुर हजुर, 26 वर्ष। अहिले हजुर मामा, यो हजुरहरू त धेरै ब्रिटिस आर्मी भएपछि चाहिँ उतै इङ्ल्यान्डतिरै बस्ने, उतैतिर यो हजुरहरूलाई सुविधा दिएछ। हजुर चाहिँ काठमाडौँ आएर बस्नुभएको छ नि?
अवश्य छ, त्यो सुविधा छ कतिले, तर म चाहिँ आफ्नो आफ्नो इच्छा हो, मैले चाहिँ नि नजाने विचार गरेँ।
हजुर हजुर हजुर। नजाने।
हामीलाई त्यो सुविधा छ, अहिले पनि गयो भने छँदैछ, 6-7 पल्ट त गइयो पनि, तर पछि गएर चाहिँ सबैभन्दा राम्रो आफ्नो देशै लाग्यो।
हजुर चलेछ। हजुर हजुर। है।
अर्काको देशमा गएर के भन्छ सेकेन्ड क्लास सिटिजन भएर बस्नुभन्दा आफ्नो देश भनेको त स्वर्ग हो नि।
हजुर। स्वर्ग।
जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी भनिन्छ नि त, त्यो त्यसै होइन रहेछ, एकदम व्यवहारमा वास्तविकता त्यो हामीले
हजुर हजुर। तर मलाई लाग्छ कि कतै कता आफ्नो जन्मभूमि भुलेर जानु भनेको त आफ्नो जन्म दिने आमालाई छोडे जस्तो होइन र जस्तो लाग्छ है।
अवश्य
हजुरलाई कस्तो लाग्यो होइन?
एकदमै, किनभने आफ्नो आमालाई यो त्यसै स्वर्ग जस्तो होइन नि, यो हर किसिमले हाम्रो आमा चाहिँ सबैभन्दा जेठो, त्यसलाई छोडेर जानु तपाईँले भने जस्तो त्यसलाई लत्याएर अर्का देशमा जानु भनेको त एउटा के भन्छ त्यसको कुनै महत्त्व पनि छैन।
हो हो।
आफ्नो धेरै किसिमले पछि परिन्छ जस्तो लाग्छ आफ्नो देश छोडेर जानु।
पछि परिन्छ। हजुर। अब विकासकै आधारले हेरौँ भने त अब इङ्ल्यान्ड त धेरै कता कता होइन, अब इङ्ल्यान्ड जस्तो हाम्रो देशलाई पनि परिवर्तन गर्न चाहिँ के गर्नुपर्छ होला मामा?
अवश्य सम्भव छ। जस्तो अहिले उदाहरणको लागि हाम्रो हरान उपनगरपालिकाको मेयर हुन्छ हर्क साम्पाङ, उहाँहरू जस्तो नेताको नेतृत्वमा गयो भने र हामी जनता त छँदैछ, जनताले अवश्य साथ दिनुपर्छ, तर उहाँहरू जस्तो नेतृत्वले चाहिँ देशलाई नेतृत्व गर्न सक्यो भने हाम्रो देश ठुलो छैन, सानो देश, सानो देशलाई उन्नतिमा लानु धेरै समय लाग्दैन।
हजुर हजुर। छँदैछ। हजुर हजुर। सानो हो। हजुर
जस्तो चाइना, रसिया, अमेरिका देशै ठुलो, त्यसलाई तलमाथि गर्नु धेरै समय लाग्छ।
हजुर।
तर हाम्रो नेपाल जस्तो सानो देशलाई एकदम कुशल नेतृत्व छ भने 8-10 वर्षमा कायापलट हुनसक्छ।
ल हुन्छ है।
तर नेतृत्व चाहिँ एकदमै इमान्दार हुनु पर्यो, जनताले साथ दिनु पर्यो र त्यस्तो किसिमको जनशक्ति हाम्रो छ। हाम्रो खास गरेर जनता जसरी अहिले हर्क साम्पाङ हाम्रो मेयरले लिड गर्नुभएको छ, उहाँहरूलाई पछ्याउने जनता अवश्य छन् नेपालमा र सम्भव छ।
हजुर। छ। पहिला अब हर्क साम्पाङकै कुरा जोडिहाल्नुभयो मामा है।
हजुर,
पहिला पनि त यो कोरिया भन्छ नि, कोरियाले चाहिँ हाम्रो देशले पनि चामल सहयोग गरेको रे भन्ने 60 वर्ष पहिला भन्ने कुरा सुनिन्छ होइन। अहिले कहाँबाट कहाँ पुगिसक्यो कोरियाको विकास होइन। हाम्रै देशका भाइबन्धुहरू अझ दाजुभाइहरू चाहिँ गएर त्यहाँ श्रम गरेर चाहिँ रेमिटेन्स भित्र्याउने काम भइरहेको छ। यहाँलाई कस्तो लाग्छ त्यो देशहरू आफै हाम्रै देशले सहयोग गरिरहेको देशले यत्रो हाम्रै देशको अहिले चाहिँ श्रमिकहरू लगेर यत्रो विकासको मूल फुटाइरहेको छ।
एकदमै कोरिया एकदमै ज्वलन्त दृष्टान्त दिनुभयो। यो अवश्य हो, तपाईँले जुन कुरो भन्नुहुँदैछ त्यो सत्य हो।
हजुर हजुर
हामीले अब म अहिले 73 वर्ष पुगेँ र जुन कथा तपाईँले भन्नुभयो त्यो वास्तविक मैले मिडियातिर पनि पढेको थिएँ अनि त्यो अवश्य सही हो।
हजुर
किनभने त्यतिखेरको जुन तपाईँले औँल्याउनु भयो नि त्यो समयमा अब अनिकाल छँदाखेरि नेपाल जस्तो देशले अवश्य अन्न दिएकै हो।
हजुर
अब चाइनालाई हेर्नुहोस्, चाइना
हजुर
स्लिपिङ लायन भन्छ नि, ठुलो देश तर त्यस्तो विकास गर्यो, तर पनि आधुनिक किसिमको विकास थिएन माओ सेतुङको पालामा।
हजुर
तर पछि गएर अहिले विकास अगाडिको थियो। कोरियाले त यति राम्रो गरेर लगेको छ कि अहिले अब एसियामा कोरिया, जापान, चाइना यिनीहरू त कहाँ पुग्यो पुग्यो।
हजुर हजुर हजुर
कोरियाले अवश्य त्यस्तो सम्भव छ। हाम्रो देशले पनि पहिलो कुरो प्रकृतिले हामीलाई सबै कुरो दिएको छ, यहाँ प्रकृतिले नदिएको कुरो केही पनि छैन।
हजुर छैन
भन्छ नि सुनको कचौरा हाम्रो हातमै छ, तर त्यो सुनको कचौरा बोकेर अर्कासँग माग्छौँ भन्छ नि, त्यस्तो छ हाम्रो।
छ
तर हाम्रो प्रकृतिले दिने कुरो सबै कुरो दिएको, तर हामी एउटा कुशल नेतृत्व भएर जनताले नेतृत्व गर्यो, मतलब साथ दियो भनेदेखि हाम्रो देश कोरियाभन्दा कहाँ कहाँ अगाडि बढ्ने चाहिँ सम्भावना अवश्य छ।
छ। तर कोरियाले नि पहिला चाहिँ श्रमदानबाटै चाहिँ सुरु गरेको भन्ने सुनिन्छ र अहिले नेपालमा पनि जहाँ मेयर हर्क साम्पाङले धरानबाट चाहिँ यो श्रमदान सुरु गर्नुभएको लगभग 30 महिना भइसक्यो है। अब हामीले यसरी मेयर हर्क साम्पाङ जस्तो अभियन्ता नेतृत्व पायौँ भनेपछि तपाईँले अघि भनिसक्नुभयो 10 वर्षमा काया पल्टिन्छ त मामा?
अवश्य अवश्य, किनभने अब कुनै पनि कुरो सबै सम्पन्न त कहिले पनि भइँदैन।
हजुर
सुरुवातको भन्ने कुरो यसरी नै श्रमदानबाट
हो हो
एकदम इमान्दारीसँग, श्रमदान इमान्दारी भएपछि हाम्रो जनता भनौँ न, चाहे हाम्रो देशमा, स्वदेशमा, विदेशमा सबै जहाँसुकै बस्नेलाई पनि अब सही किसिमले सदुपयोग गरेको छ, इमान्दारीसँग जति पनि सहयोग गरेको रकमलाई चाहिँ नि ठिक ठाउँमा प्रयोग गरेको छ भने सबैलाई अझै दिउँ, अझै राम्रो गर्न सकौँ।
हजुर हजुर
अझ भएन देश विदेशबाट यो ठाउँमा आएर श्रमदान आफैले गरेर गर्नुभएको छ, कति एक प्रकारको उहाँहरूलाई सन्तुष्टि अवश्य छ।
हो हो
र यसरी नै अगाडि बढ्यो भनेदेखि यो अहिले जुन भएको छ यही निरन्तरता दियो भनेदेखि अवश्य सम्भव, परिवर्तन सम्भव
हजुर परिवर्तन हुन्छ। अन्त्यमा मामा एउटा हाम्रो मेयर साहबको भनाइ छ है, देशको लागि हामी कति दिन गर्छौँ र पेटको लागि हामी कति दिन गर्छौँ है। हामीले देशको लागि एक दिन र पेटको लागि 6 दिन हामीले छुट्यायौँ भने हाम्रो देश चाहिँ चाँडै चाहिँ परिवर्तन आउँछ भन्ने उहाँको भनाइ छ। कस्तो लाग्छ हजुरलाई?
एकदम सही हो। किनभने हामी आफ्नै व्यवसायमा, आफ्नै जागिरमा भनौँ व्यस्त मात्रै नभए देशको लागि जस्तो उहाँले शनिबार छुट्याउनु भएको छ, विशेष शनिबार त बिदाको दिन हो, त्यसलाई पनि देशको लागि उहाँले बलिदान दिनुभएको छ नि।
हजुर हजुर हजुर
शनिबार त उहाँ यो प्रत्येक क्षेत्रमा पुगेको हामी हेर्न पाउँछौँ होइन।
हजुर
त्यस्तै कुनै पनि फुर्सदको समय सायद सबेरै आएर यहाँ वृक्षारोपणमा पानी लाउने गर्नुहुन्छ, फुलमा पानी लाउने गर्नुभएको छ। कति एकदमै कुनै पनि हाम्रो समय त एकदमै महँगो छ नि, महत्त्व छ, त्यसलाई चाहिँ नि सदुपयोग गर्नुभएको छ।
महत्त्व छ। हजुर हजुर छँदैछ।
त्यसले अब आफ्नो त छँदैछ, आफ्नो छोडी छुट्टै केही समय बचेको समयलाई समेत सही सदुपयोग गर्यो भनेदेखि अवश्यै केही न केही गर्न सकिन्छ र प्रत्यक्ष गरेरै देखाउनु भएको थियो। हामीलाई गर्व लाग्छ, खुसी लाग्छ, हामी हेर्छौँ सधैँ।
गर्व लाग्छ, खुसी लाग्छ। अनि मामा आज हजुर एक्लै आउनुभयो कि को को आउनुभयो?
हामी दुईजना छौँ, उहाँ
दुईजना। ए, यता मामा हुनुहुन्छ है?
हामी त त्यो साइट सिनको लागि यो र आफ्नो योजनाहरू हेरिराख्नको लागि आएको,
हामी यो योजनालाई हामीले केही
काठमाडौँदेखि नै अरू काम लिएर यहाँ तल अरू काम छ, अलिक पछि चाहिँ हामी भ्यायौँ भने यसो यहाँ श्रमदान अथवा के गर्नु आउने विचार छ।
ए ए हजुर मामा नमस्कार, हजुरको शुभ नाम?
नमस्कार। म मेजर चन्द्रप्रसाद लिम्बू हो।
ए मेजर चन्द्रप्रसाद लिम्बू।
हजुर,
हजुर चाहिँ कहाँ बस्नुहुन्छ अहिले, हाल कहाँ बस्दै हुनुहुन्छ?
अहिले हालमा चाहिँ म काठमाडौँ जौलाखेल बसेको छु।
ए जाउलाखेला सँगसँगै हो है?
हजुर, हामी नजिक।
सँगै हामी त टाढा छैन, 5-7 मिनटको छ।
ओहो ल सँगै बस्नुहोस् न त, ल सँगै बस्नु हुँदो रहेछ।
हजुर,
ल उहाँलाई छिमेकी छिमेकी है।
हामी एकदम छिमेकी उहाँ।
हजुर, अनि पल्टनको पनि साथी, हामी एउटै पल्टनमा सर्भ गरेको।
मेजर ए एउटै पल्टने भनेपछि
हजुर,
मेरो टेन्जिआर नै हो, उहाँ मेजर, म क्याप्टन टङ्कबहादुर लिम्बू, उहाँ चाहिँ
हजुर हजुर चाहिँ मेजर।
सँगसँगै रिटायर भइयो।
हजुर हजुर।
अब मेजर साहब अहिले यो तपाईँले निकै निरीक्षण गरिसक्नुभयो है, यहाँ यो फिल्डलाई हेरिसक्नुभयो है।
हजुर
अब यो चाहिँ गोर्खाली चौतारा बनाउनु कि गोर्खा चौतारा बनाउनु कि भुपू गोर्खा बनाउने कि भन्ने धेरै कुराहरू पनि आए है।
हजुर
तर अहिले यहाँ गोर्खाली चौतारामा चाहिँ सीमित भयो।
हजुर
हजुरहरूलाई नि धेरै यसको लागि त सोधे होला होइन, यहाँका हाम्रो पूर्ण साहबले होइन सोध्नुभयो होला।
हजुर, आउनु भएको थियो।
यो नाम ठिकै छ, सबैले ओके रोचाउनु भएको छ,
यो रुचाउने नाम, रुचाउने नाम अनि साधारण सबैले हेर्दाखेरि पनि बुझ्नु सक्ने, यसमा
अब
बुझ्न सक्ने।
साह्रै नक्कल झक्कल छैन, यो साधारण
हजुर
फेरि गोर्खा नाम कसरी भयो भने तपाईँ गोर्खा जुन छ
गोर्खा।
हजुर
यसले चाहिँ नि मात्रै ब्रिटिस आर्मी भन्ने कुरा आउँदैन, सिङ्गापुर पनि तिनवटा जस्तो ब्रिटिस आर्मी, इन्डियन आर्मी र सिङ्गापुर पुलिस, तिनवटालाई समेट्ने शब्द चाहिँ गोर्खा।
गोर्खा भयो।
गोर्खा अब मात्रै एउटा सिङ्गापुरको GCSF अथवा इन्डियन आर्मी भन्ने अर्थ आउँदैन, तर गोर्खा भन्नासाथ तिनवटा यो जुन हाम्रो योजना नै तिनवटा आर्मीको
हजुर लाई समेट्छ।
समेट्ने किसिमले बनाइएको र उपयुक्त नाम हो गोर्खा जस्तो लाग्छ।
अब यो धरान ख्यालख्यालमा पहिला त अब केही पनि थिएन भन्ने कुराहरू सुनिन्छ हाम्रो बुवा बाजेहरूको पालोबाट।
हजुर
तर यो धरान चाहिँ अब तपाईँले पहिला पनि अब सुनिसक्नु भएको छ कुराहरू होइन। अब हामी लाहुर जाने पूर्वको लागि चाहिँ एक किसिमले यहाँबाट सुरुवात भएकोले गर्दा नेपालमा हुँदाखेरि चाहिँ अब पहिला इन्डियामा हुँदाखेरि त आफ्नो आफ्नो देशमा जान्थ्यो होइन। गर्दाखेरि यो धरानको चाहिँ इन्डियाको लौरे चाहियो, सिङ्गापुरको लौरे, ब्रिटिसको लौरे यतैबाट गएकोले गर्दाखेरि यो ठाउँ चाहिँ एकदम हाम्रो लागि चाहिँ महत्त्वपूर्ण ठाउँ हो, ऐतिहासिक ठाउँ भनौँ न।
हजुर
पूर्व नेपालको लागि गोर्खा भर्ती नेपालैबाट डेपो खोलेर जाने ठाउँ चाहिँ यो भएकोले गर्दाखेरि यहाँनिर यसो यो एउटा चौतारा सम्झनाको नाममा राख्नु चाहिँ हामीलाई एकदमै खुसी लाग्छ।
खुसी लाग्छ।
एउटा इतिहासको कुरो हो होइन। अब यो नेपाल सरकारले लेखिदिने इतिहास होइन। हाम्रो नेपालमा चाहिँ अब कस्तो छ चलन भने अब राजाले आफ्नै राजाकै इतिहास मात्रै लेख्थ्यो, जनताको लेख्दैन थियो। अब हामी जनताले यो अब 200 वर्षभन्दा बढी एउटा चलिआएको काम हो, अनि यो इतिहास हामीले आफैले लेख्ने प्रयासमा छौँ अहिले, र खुसी लाग्छ।
खुसी लाग्छ।
इतिहास आफैले लेखेको एकुरेट पनि हुन्छ, किनभने कति कुरो चाहिँ
एक
जनता हो। हजुर
इतिहास भनिन्छ, कसै अर्काले लेखिदिएको इतिहास चाहिँ कहिले पनि तथ्य हुँदैन।
हुँदैन हुँदैन।
तथ्य हुनलाई आफूले नै भोगेको कुरा लेख्नु त्योभन्दा सही इतिहास हुनै सक्दैन जस्तो लाग्छ।
सही हो सही। अनि मेजर साहब अब हजुरसँग कुरा जोडिहालौँ, जोडिँदैछौँ है। हजुर कति सालमा भर्ती भएर अहिले कति साल पुग्नुभयो, कति वर्ष पुग्नुभयो र कति सालमा रिटायर भएर यहाँ आउनुभयो?
हजुर, म यो अब अङ्ग्रेजी साल चाहिँ 1972 सालको हिउँदो लाग्ने लाग्ने बेलामा भर्ती लागेर गएको हो। अनि रिटायर चाहिँ अङ्ग्रेजी साल 1996 को अन्तिममा, 97 लाग्दोमा, र अहिले त झन्डै रिटायर भएको नै भर्ती बसेको बराबरै हुन आँटेको छ।
हजुर।
म 24-25 वर्ष जस्तो मात्र सर्भिस गरेँ।
ए यो
त्यहाँदेखि चाहिँ म यतै वेलफेयरमै काम गऱ्यौँ, हामी दुईजना नै वेलफेयरमा काम गरेर हाम्रै के भन्नु हाम्रो समाजमा अलिकति केही योगदान पुर्याउने रहर पनि हाम्रो पुरा भयो।
पुर्याउने
आफ्नो नेपालको गाउँठाउँ पनि पूर्व पश्चिम सबै देख्न पाइयो र खुसी लाग्छ।
हेर्ने मौका पाइयो, खुसी लाग्यो,
आफ्नो लाइफमा एक किसिमले नसोचेको हामीले
योगदान दिनुभयो।
हजुर योगदान पनि दिनु पायौँ, अनि आफ्नो एउटा आत्मसन्तुष्टि नि हजुर पायौँ।
हो हो हो।
हामीले समाजलाई एउटा गाउँघरबाट आएर आफूले दुःख गरेर कमाएर पनि समाजलाई पनि सहयोग गर्नु पाइराखेको छौँ। वेलफेयरमा पनि बेसुमारी सहयोग गर्नु पाइयो हजुर।
हजुर
अनि हामी दुईजना चाहिँ एक किसिमले हामी दुईजना त्यस्तो खालको जागिर गऱ्यौँ र आत्मसन्तुष्टि छ हजुर।
हजुर हजुर,
हजुर आत्मसन्तुष्टि छ हजुर।
सन्तुष्टि हुनुहुन्छ। अहिले मेजर साहब यति सर्ट एन्ड स्विटमा तपाईँ कति छिटो मेजर भएर पदमा पुग्नुभयो नि, त्यो के छ नि योगदान त्यस्तो छिटो?
त्यो चाहिँ अलिकति उखान भन्नु पऱ्यो भने लाटोको देशमा गाडो तन्नेरी भनेको जस्तो हो।
हजुर हजुर
हाम्रो समयमा चाहिँ अब अलिकति स्कुलमा धाएको उहरू लौ भिड्दैन थिएन।
हजुर।
उहाँ र म चाहिँ के पर्यो भने अलिकति बाबाहरूले आँखा देखेर होला स्कुल लागेको थिएँ। त्यसले गर्दाखेरि स्कुल लागेको थिएँ गर्दाखेरि अब पल्टन घरमा पनि कम्पिटिसनमा त त्यही हो, अलिकति तालिम पढालेखा त खास गरी हाम्रो समय त खोज्दैन थियो भन्दाखेरि त्यति साह्रो मान्यता दिँदैन थियो।
स्कुल लागेको थियो। पढा लेखेको खोज्दैन थियो
तर अब तालिमहरू के के गर्नै पर्ने, तालिमहरू गर्दाखेरि त अब हाम्रो पढाइले गर्दाखेरि हामीलाई धेरै एडभान्टेज भयो होइन, बिचरा नपढी आउनेहरूभन्दा।
है? ओ हो, सही सही।
अनि त्यसो गर्दाखेरि धेरै उछिन्दै उछिन्दै हामी चाहिँ एकदम के भन्छ यो फास्ट ट्र्याक प्रमोसन भन्छ क्या, त्योपट्टि लागेर त्यस्तो भयो हजुर।
ए
अलिक छिटै प्रमोसन पनि भयो, अलिक छिटै निस्किनु पनि पऱ्यो फेरि, किनभने त्यो पोस्टमा पुगेपछि म्याद लामो हुँदैन के अरे।
अनि मेजर साहब, अब हजुरले युके छोड्नु भएको कति भयो नि?
युके त अब रिटायर भएदेखि नै छोडेको हो।
छोडे बिचमा अहिले फेरि युके बोलाइरहेको छैन हजुरलाई?
हजुर होइन,
आउनुहोस्, बस्नुहोस्, सबै सुविधा छ।
हजुर छोरा बुहारी चाहिँ उतै छन्,
हजुर।
हामी दुईजना चाहिँ नबस्ने नै विचार गरेको थियो।
नबस्ने नै योजना गर्ने दुईजनाले है?
नबस्ने नै हजुर,
दुईजनाको
होइन,
आफ्नो देश जस्तो नि त्यो फिलिङ हुँदैन हजुर। उता बसेपछि एउटा फरेन ल्यान्डमा बसेको अब फेसिलिटी सबै छ, तर एउटा एक किसिमको स्वाद चाहिँ त्यहाँ छैन कि नुन पुगेन कि जस्तो लाग्छ हजुर लाइफमा।
हुँदैन है? अलिलो खाए जस्तो होइन, मिठो त मिठै खानुहुन्छ, राम्रै छ
मिठै हुन्छ हजुर,
सुविधा सबै छ।
होइन, सबै छ।
सुविधा सबै छ
अब हेर्नुहोस्, गाडीमा नि एसी होइन, घरमा पनि एसी, त्यो अब
हजुर हजुर। त्यो मात्र नभएर आखिर आफ्नो मृत्युकालसम्म उताको बन्दोबस्त छ नि हजुर। जस्तै अब आफ्नो छोराछोरीले हेरेन भने पनि उता त ओल्ड एज होमहरू हुन्छ होइन, गभर्मेन्टले हेरिदिन्छ, दबाई पानी
छ। हो
फेरि हस्पिटल अब एनएचएस
सबै हेरिदिन्छ होइन। तर त्यो ग्यारेन्टी छ र पनि आफूलाई चाहिँ अलिकति स्वाद लागेन त्यहाँको पानी खानु।
भनेपछि आफ्नै मातृभूमि प्यारो लाग्यो है।
हजुर हजुर हजुर। अब यो धुलो होस् होइन, अब यसमै हुर्केको हामी, पानी परोस्, बर्खामास आओस् होइन।
हजुर हजुर हजुर। हुर्किएको कुरा जोडिहाल्नुभयो, हुर्किनु चाहिँ हजुर कहाँ जन्मिनु भयो र कहाँ हुर्किनु भयो?
मेरो त फेरि कथा अलिकति घुमाउरो छ हजुर।
हजुर हजुर, घुमाइदिनुहोस् न त।
मेरो पनि बुबा चाहिँ लौरे ब्रिटिस आर्मीकै हुनाले गर्दाखेरि पहिला इन्डियामा भर्ती हुनुभएको थियो, त्यहाँदेखि आर्मी छुट्टिँदाखेरि उहाँ चाहिँ मलायामा जानुभयो।
हजुर।
अनि म त मलायामा जन्मेको हजुर।
ए, उहाँ जन्मिनु भयो
जन्मेर 2 साल 2.5 सालको बादमा यता गाउँमा ल्यायो। माथि म चाहिँ यहाँ ताप्लेजुङ हाङपाङको हो हजुर।
आमपाङ।
अनि गाउँमा सानोमा हुर्केँ, अनि पछि चाहिँ फेरि मलाई स्कुलमा लाउनु भयो बाबु छुट्टिएर आउँदा के के गर्दाखेरि, अनि आउने जाने आउने जाने त्यहाँदेखि भर्ती भएर गएको हजुर।
ए ए भनेपछि कथा निकै लामै रहेछ, घुमाउरो नै रहेछ।
लामै छ हजुर। हजुर हजुर।
त्यसो भए पनि होइन, हजुर युकेमै जन्मिए पनि,
मलायामा हजुर हजुर
मलायामै जन्मिए पनि है, जस आफ्नै मातृभूमिको प्यारो लाग्यो, यतै हुर्किनु भयो है।
हजुर। अब हुर्किनु चाहिँ अब म 2 वर्षदेखि अब यतै हुर्केँ होइन। अनि मलाई कस्तो स्वाद लाग्छ भने मेरो गाउँठाउँको होइन, अनि त्यो स्वाद चाहिँ मैले वेलफेयर काम गर्दाखेरि गाउँ गाउँ बस्नु पऱ्यो, हिँड्नु पऱ्यो, अनि त्यो स्वाद फेरि अलिक छिपेको उमेरमा पनि यसो स्वाद लिनु पाएँ।
पऱ्यो।
मलाई त्यही रहर लाग्छ हौ, र त्यो सानोमा हुर्किएकोले गर्दा त्यो इम्प्रेसन होला नि होइन।
हजुर हजुर। अनि मेजर साहब, यो गाउँ गाउँ घुम्दाखेरि त्यो हजुर त अब गाउँमा पेन्सनको लागि त त्यो भागुवा हरूलाई बुझाउँदै हिँड्नुहुन्थ्यो कि कस्तोलाई?
हजुर हो हो हजुर हजुर। पेन्सन अनि च्यारिटी, अनि हामीले त्यो भुपूलाई मात्र नगरेर नि हजुर, त्यो वेलफेयरले चाहिँ समाजलाई पनि हेर्छ कि हजुर।
च्यारिटी। हजुर। हो हो।
समाजलाई जस्तो स्कुललाई मद्दत, अब डेस्क बेन्च मर्मत, पेन्टिङ यताउति होइन हजुर, लाइब्रेरी पनि दिन्थ्यो, किताबहरू के केहरू पनि होइन हजुर, अनि पुल खाने पानीहरू होइन हजुर गर्दाखेरि त्यो सबै हामीले हेरेर यहाँ ठिक छ छैन भने हामीले रेकमेन्ड गरेपछि मात्रै त्यो संस्थाले आएर त्यहाँ मद्दत दिन्थ्यो।
हो।
हामी चाहिँ त्यस्तो चेक जाँच गर्ने सबै त्यो हेरेर ठिक छ छैन भन्ने हाम्रो हातमा निकै ऊ चाहिँ हुन्थ्यो, पावर चाहिँ हुन्थ्यो। अनि दिनु पाउँदाखेरि पनि खुसी जनतालाई होइन त्यो थियो
हो हो, त्यो
आफ्नो गोजीको होइन।
होइन।
गोजीको होइन होइन।
हजुर
अनि अहिलेसम्म यहाँहरू वालफेयरमै हुनुहुन्छ कि मेजर साहब, के रिटायर भइसक्यो, निस्किसक्नुभयो?
होइन, त्यहाँबाट निस्क्यौँ हजुर, रिटायर। हजुर हजुर हजुर। हामी त अब अलिक उमेरले माथि नै तानिसकेको हो, गर्दाखेरि 60-58 वर्षतिरदेखि चाहिँ निस्किनु पर्थ्यो त्यहाँबाट।
ए, माथि काट्यो। ए, 58बाट निस्किनु भयो।
हजुर म चाहिँ 71 पुरा हजुर।
अहिले कति वर्ष पुग्दै हुनुहुन्छ? ए, 71 वर्ष पुगिसक्नुभयो है। र पनि यङ देख्नुहुन्छ है आफू,
Thank you very much.
यति हँसिलो, यति चम्किलो है। अनि अब यो वेलफेयरबाट घुम्दै जाँदाखेरि कुन कुन जिल्ला धेरै घुम्नुभयो त मेजर साहब?
म चाहिँ यहाँ धरानकै वेलफेयर लामो गरेँ हजुर। सुरु त मैले 5 त फिदिमदेखि गरेको, तर अब घुम्दै फिर्दै आउँदाखेरि धरानमा अन्तिममा चाहिँ अन्तिमसम्म चाहिँ मैले धरान गरेँ।
हजुर हजुर।
धरान झनै 6 वर्ष नै गरेँ।
हजुर।
अनि यो धनकुटा जिल्ला, उदयपुर, सुनसरी यो मधेस क्षेत्र चाहिँ प्राय पर मोरङसम्म चाहिँ पर्थ्यो। मोरङदेखि उता चाहिँ झापाले हेर्थ्यो।
हो हो।
जिल्ला त 8-9 वटा थियो, धनकुटा आदि अलिकति तेह्रथुम पनि अनि सबै हेर्थेँ। अनि धनकुटा एरिया, यो उदयपुर एरियाहरूको माथि डाँडा एरियाहरू घुम्नु साह्रो रमाइलो लाग्थ्यो।
अर्ग्यानिक।
त्यो अर्ग्यानिक सबैभन्दा नबिर्सिने चिज चाहिँ त्यो घुम्दै जाँदा हुन्छ नि एउटा अविस्मरणीय क्षण, त्यो सम्झना रहिरहने त्यो पल याद छ मामा?
हजुर हजुर हजुर
मेरो के याद छ भनिदिनु मिल्छ?
हजुर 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 एकदमै याद छ। विशेष गरी यसरी डाँडै डाँडा गाउँै गाउँ घुमिहिँड्दाखेरि एउटा चाहिँ गाउँघरको बाटो उसको आफ्नो एउटा सुन्दरता हुन्छ।
हजुर। हुन्छ। हो।
लेख लेखमा घुम्दाखेरि त्यसको सुन्दरता बेग्लै हुन्छ। कहिले कहिले मृगहरू हरिणहरू पनि देखिन्थ्यो होइन, देख्न पाइन्थ्यो।
पाइन्थ्यो।
भाग्यवास के अरे बाघ भालु चाहिँ देख्नु परेन, भेट्नु परेन।
परेन।
अनि त्यो अब हिमालको सिनहरू पनि देख्दै शीतल माथि गाउँघरको यो लेकको जङ्गलभित्र बाटोतिर हिँड्दाखेरि त्यस्तै एउटा बेग्लै खालको आफूलाई पहिला सानोमा अलिअलि गोठाला गरी हिँडेको यादहरू दिलाउँछ। त्यो मात्र नभएर एउटा प्रकृतिसँग, नेचरसँग एकदम क्लोज भएको फिलिङ आउँछ क्या।
हो।
अनि हामी चाहिँ फेरि यो ब्रिटिस लौरे चाहिँ पहिला चाहिँ हामीलाई मलायाको लौरे अथवा हङकङको लौरे भन्थ्यो नि हजुर।
ओहो।
हामीले चाहिँ स्पेसलाइज चाहिँ जङ्गल वारफेयरमा हो कि हजुर हाम्रो चाहिँ। त्यसो गर्दाखेरि हामी चाहिँ यस्तै जङ्गलभित्र हामी बस्नु बाँच्नु सिकाउँथ्यौँ, सिक्थ्यौँ।
हजुर हजुर।
गर्दाखेरि जङ्गल मुनि मुनि हामीलाई हिँड्नु चाहिँ, रुखपात मुनि मुनि हिँड्नु चाहिँ आफ्नै एउटा रस छ, आफ्नै उसको एउटा रस छ।
ए बडो रुचाउ। हो हो हो। अब मेजर साहब, यहाँहरूको योगदानले गर्दा यत्रो यहाँनिर फेरि पनि यो भुपु चौतारा बन्दैछ। लगायत भुपु चौतारा भन्दा नि अरू धेरै योगदान तपाईँहरूले नै दिनुभएको छ, नेपाल अधिराज्यभरि नै भनौँ न होइन। अब नेपालको एउटा नाम पनि राखिदिनु भएको छ होइन तपाईँहरू जस्तो भुपु साहबहरूले होइन। गोर्खा भनेपछि जहाँ विश्वले चिन्छ होइन।
हजुर हजुर हजुर।
र अन्तिममा जाँदा जाँदै हाम्रो मेयर साहबलाई के भन्न चाहनुहुन्छ त?
उहाँ चाहिँ अहिले अब भनौँ न हाम्रो समाजले,
हजुर।
विशेष धरानले, तर उहाँ त अब धरानको लागि मात्र होइन, नेपालभरिको समाजलाई एउटा उहाँ त नमुनाको मानिस भएर बसिदिनु उभिदिनु भएको छ।
हजुर। छ।
अनि उहाँलाई चाहिँ हामी चाहिँ एकदमै बधाई दिन माग्छौँ हजुर।
हजुर।
उहाँ एउटा उदाहरणीय व्यक्ति हो।
हजुर।
उहाँको अब सबै मान्छेको अलिकति कमी कमजोर केही हुन्छ, तर त्यो छोडेर अहिले हामी हाम्रो राष्ट्रले पाउनुपर्ने नेता त उहाँहरू जस्तो हो, उहाँहरू जस्तो।
हजुर।
अनि उहाँलाई चाहिँ हामी एकदम सम्मान गर्छौँ, सम्मान गर्छौँ।
ल हस् त, यहाँहरूलाई समय र जानकारी दिनुभयो, टाढाबाट आउनुभयो, नमस्कार।
हामी एकदमै हजुर
तपाईँलाई पनि बिचरा राख्न पाउनुभयो,
सेवारो। ल हुन्छ,
बिहानै हजुर एक दुई शब्द भन्नु थियो।
धन्यवाद, धन्यवाद।
धन्यवाद।